भयो भएन, कस्तो हेर्न पनि नमिलेको हौ छ्या। ल हेर्नु त कस्तो राम्रो छ नि। ट्याटु हानिदिएको मैले ट्याटु। सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अहिले चाहिँ म टक्क लगाएर मम्मी भाटी जान लाग्यो। कहाँ भन्नु होला, मम्मीले काम गर्ने ठाउँमा। मम्मीले काम चाहिँ कहाँ गर्नुहुन्छ भन्नुहुन्छ होला, मम्मीले सामान बेच्नुहुन्छ कहाँ भन्दा सरकारी हस्पिटलमा। त्यो त हजुरहरूलाई थाहा नै छ होला पहिल्यैबाट होइन। अनि म चाहिँ त्यहीँ जान लागिरहेको छु किनभने अब काम छ होइन। यसो जाऊँ न अब होइन, टक्क लगाएर। अनि मम्मीलाई पनि ट्याटु स्याटु देखाऊँ। ट्याटु मैले हिजै हानेको, तर हिजो मेरो भ्लग आएन नि त साथीहरू। यस्तो आया यस्तो दुखिरहेको क्या आम्मा, छुन नि भएन कि, यस्तो दुखिरहेको नि, छुन नि भएन, ए यस्तै छुन नि भएन, माथिबाट हातले जान नि भएन, दुखिरहेको क्या साथीहरू होइन। टक्क लगाएर नि त्यहाँ मात्रै होइन, यहाँ पनि देख्न सक्नुहुन्छ। कस्तो वाला ट्याटु हो रे यो, कैसी है ट्याटु, जैसे भी है अच्छी है, बुरा नहीं है होइन। हिन्दी पनि बोल्न आउन्न छ्या। एयरपोर्ट चाहिँ साथीहरू, एयरपोर्ट अब गोजीमा हालौँ भने कट्टु लुत्केर यहाँ तल पुग्छ। अनि अब कानमा हालौँ भने एकछिन भ्लग बनाउँदै हिँड्नुपर्छ। अनि त्यही भएर अनि हातमै लिएको छु अहिले चाहिँ। अनि अहिले एकछिनमा सुन्नुपर्ने हुन्छ म्याजिकमा चढ्दाखेरि होइन। अनि टक्क लगाएर अब चाहिँ जानुपर्ने हुन्छ, पुग्नुपर्ने हुन्छ छिटो छिटो। अब चाहिँ म त्यहाँ पुग्छु, अनि त्यसपछि टप किन्छु होइन। ए बा, यहाँको यो भिन्डीमा पनि आँखा लगाएको उहिलेबाट, तर लिनै भएन क्या अहिलेसम्म, वातावरणै मिल्दैन साथीहरू। यसलाई चाहिँ एउटा खतरा प्लान गर्नु पऱ्यो कि। प्लान चाहिँ के भन्नु न, अब प्लान चाहिँ यस्तो, अर्को शनिबार देख्नुहुन्छ हेर्नुहुन्छ होइन। त्यति बेला चाहिँ म के गर्छु भनेर टक्क लगाएर मेरो साथीलाई बोलाउँछु होइन। मेरो साथीलाई बोलाउँछु, को साथी भन्नु न, त्यही साथी के, त्यसलाई बोलाउँछु। अनि त्यसपछि फेरि को भन्नु होला, त्यही साथी के, त्यही साथी, त्यहीलाई बोलाउँछु। त्यसलाई बोलाएर यसो हल्का प्लान गराउँछु कि त्योसँग भेटेर, त यस्तो गर, त्यहाँनिर मान्छे सान्छे हेर सुरुमा, अनि मलाई कल गर, अनि बोला, अनि त्यसपछि अनि म आउँछु, अनि त्यसपछि हेर्छु, त्यसपछि अनि म लिन्छु त तुफानको, म तुफान, ए मैले त मै तुफान कुदिने होइन, त्यो किन दौडिने तुफान, अनि म तुफान कुद्छु। अनि त्यसपछि अनि त चाहिँ अनि त्यो आन्टीलाई बोलाएर कसले चोरेर भाग्यो आन्टी भनेर भन्न लाउँछु तँलाई चाहिँ भनेर सोचिरहेको, त्यसलाई चाहिँ कि त्यसलाई चाहिँ भोलि के भयो के, ल ल ल ल ल रु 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 रु। अनि फेरि बोली भएको के भइदियो भने जिन्दगी जिङ्गालाला हुर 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 हुन्छ साथीहरू। त्यही भएर म चाहिँ अब जानुपर्ने हुन्छ। छ्या हेर्नु न बाटो, हेर्नु न बाटो, रारा तालै हुन्छ जस्तो हौ यो बाटोमा त। छ्या के साह्रो राला ताल फेवा ताल सबै ताल हुन्छ होला। अब के गर्नु त, अब नसोचेको कुरा हुन्छ साथीहरू। त्यही हो आजको लागि। अब म जान्छु ममभरि। त्यही हो, ट्याटु चाहिँ कस्तो हो कमेन्ट गर्न नबिर्सिनु होला है, भनिरहेको छु नि। फेरि कोही छैनन् मलाई खोज्ने, हराए नि बाल छैन, खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन। एयरफोन छ कानमा, गीत सुनिरहेको छु एक्लै, दिमाग ब्रह्माण्डमा घुमिरहेको छु एक्लै। म एक्लै हुनुको कारण के, साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले। कोही छैनन् भन्दा भन्दै सबैले छोडिसकेछ, साथी छन् भन्दा भन्दै एक्लो भइएछ। ऱ्याप हो त फेरि। Thank you. क्या चाहिँ हेर्दै नहेरिकन नि मोबाइल ठडाएकै हिँड्यो भन्दा फेरि बिग फ्यान दिने, अनि फेरि सबले हो क्या आम्मा भिडियो हेरेको हुँदैन होइन, टक्क लगाएर उनीहरूले मेरो भिडियो हेरेको हुँदैन तर पनि होइन। अनि बाटोतिर मैले यसरी मोबाइल ठडाएर हिँडेको थिएँ भने कहिले देख्दै नदेखेको चिन्दै नचिनेको मान्छेले धरी मलाई बिग फ्यान हाई क्यामेरामा देखाउन भन्नुहुन्छ। अब त्यस्तो धेरै त छैन नि त मेरो, त्यही भएर मैले चाहिँ त्यस्तो भन्न खोजेको है साथीहरू। तर यहाँनिर अब एयरपोर्ट मैले अघि चाहिँ त्यत्तिकै गएको है, एयरपोर्टले सुनेको होइन नि। फेरि के बोल्या साराले, के बोल्या, ल यस्तो हुन्छ अनि मलाई रिस उठ्छ। यसरी हाल्नुपर्छ कि, यत्रो बेर लाएर हाल्यो नि लास्टमा हेर्नु न यहाँ उल्टो हालेर रहेछ कि। क्या करे, हमारा दिमाग ही नहीं है तो अब इसको तो हमें क्या बोलना चाहिए, उसको कुछ भी नहीं।
साथीहरू नि त्यो म चाहिँ ममभट्टी आइपुग्नु लागिसकेँ। अझ म घरकै लुगामा आइपुग्दै हो कि यहाँ किन राम्रो हुनु पऱ्यो त, किन चिटी च्याट्ट भएर हिँड्नु पऱ्यो त होइन, जे जे त्यही लाएर हिँड्ने त अनि जस्तो त्यस्तैमा होइन। त्यही भएर अनि म चाहिँ अब पुग्न लागिसकेँ कि, तर मम्मी चाहिँ त्यहाँ हुनुभयो कि हुनु भएन थाहा छैन कि। यस्तो यस्तो खतरा दौडिदिनु पर्ने हुन्छ होइन। के भयो त, बजारमा पनि दौडिदिन्छु म त, मलाई त बाल छैन साथीहरू, म त दौडिदिन्छु, मलाई के को बाल होइन। बाल बाल भन्दा भन्दै कपाल सबै काटेर ठुट्टै भएको थाहा छैन। आइया बा गाह्रो भयो कि यसरी जान्छु है, गाह्रो भयो कि दौडेर। ए हस् हस्, के बोले केही बुझाएन मैले। आपने मुझे देखा नहीं अब तक, अहिलेसम्म नदेखेको तपाईँले मलाई, अझै पनि देख्नु भएन मम्मी?
देखेँ।
अनि साथीहरू आइपुगिसकेँ म ममभरि। आइया मन लाग्यो, क्यामेरा कालो देखिन्छु क्या म यतापट्टि जाने।
अमला बिक्री भएन आज।
मम्मी मेरो ट्याटु कस्तो सरप्राइज,
खोपेको होइन, मैले चिनिसकेँ।
पर्दा फास गरिदिने कि फेरि। ए अब एकछिन बस्छु ममभरि टक्क लगाएर। मम्मी यही अमला बेचिरहनु भयो खै, यो अमला देखाए मान्छे देखिन्न, मान्छे देखाए अमला देखिन्न, के गर्नु त, गाह्रो छ नि साथीहरू।
बदाम लानु अब बदाम बदाम 50 रुपियाँ माना बदाम 50 रुपियाँ माना
अमला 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 भन त।
50 रुपियाँ माना
साथीहरू अमला लिनु होला, आउनुहोस् खानालाई।
खालि यो
ए साथीहरू भन्न आएको, साथीहरू साथीहरू भन्छु नि मोबाइलमा, त्यही भएर साथी साथी भन्न आएको क्या।
अमला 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 भन न।
बदाम लानु 50 रुपियाँ माना बदाम
अमला अमला बाजे अमला खानुहुन्छ?
अमला खाम
हेर्दैन नि त, अघि हेरिरहेको थियो नि,
अमला खाम अमला खाम भन।
लानिदिनु छरिदिने रोटेभरि ल छरिदिनु 50
आउँदैनन् कि
आज अमला बिक्री
रुपियाँ
कस्टमर आउँदैन।
भएन।
माना बदाम बदाम बदाम
हिजो पनि त्यही भन्नुभएको थियो।
हिजोकै त हो यो, सिद्धिएन त।
बदाम 50 रुपियाँ माना
अनि
अनि किन अमलै मात्रै ल्याउनु त नि, अरू सामान नि ल्याउनु पर्छ नि त है।
बदाम
अरू सामान के हाल्ने हो र? बिहान तरकारी बेचिहाल्यो अलिअलि, तरकारी पनि धेरै हालिनँ, थोरै हालेको थियो।
50 रुपियाँ माना 50 रुपियाँ माना बदाम लानुहुन्छ
म मेरो मोबाइलमा कि बिहान कताबाट कताबाट 50 रुपियाँ सेवामा आएको थियो कि।
मैले हालिदिएको नाटक गर्थेँ। एउटा केटीले आमालाई पैसा रहेनछ नि सेवा गरिदियो भनेर गरिदिएको।
ए ई सेवामा अबदेखि त ई सेवामा पनि पैसा आउन थाल्यो मेरो।
50 रुपियाँ माना 50 रुपियाँ माना बदाम 3 माना भन्छ नि, यो माना लिएर जानु अनि ड्याम ड्याम 3वटा माना
कति बिक्री गर्न कोसिस गरिसकेँ मम्मीले, एकचोटि बेचेर हेर त भनेर म बेच्न बसेको, मान्छे आउँदै आउँदैनन्। अमला लिनुहोस्, अमला लिनुहुन्छ?
50 रुपियाँ
50 रुपियाँ प्लास्टिक।
पाउको 50। अरे बाप
अपराधीहरू
40 रुपियाँ किलो तबला पाउँछ ल।
अमला है अमला अमला
50 रुपियाँको एक किलो अमला पाउँछ अरे, अनि हामी त एउटा यत्रो प्लास्टिकको 50 रुपियाँमा बेचिरह नि।
यिनीहरू यस्तै हो कि धनीमनी झन् धनीमनी
अघि झन् कन्जुस हुन्छन् है, हुन त सबै त्यो सबै एउटै त हुँदैन नि, तर पनि अमला खानुहुन्छ बुवा?
अमला खाम है अमला खाम
अमला अमला खानुहोस् रमाएर
धनीहरू यस्तो चुइँ हुन्छ नि के कुरा गर्ने र, सस्तो खोज्छन् अनि फेरि राम्रो चाहिन्छ नि।
हिँड्छन् यो बाटो कतिजना कतिजना ओहोर दोहोरो ओहोर दोहोरो गर्छन् बिचरा। मम्मीलाई पनि कति गाह्रो छ है सामान बेच्न।
अमला खाम है आमा अमला खाम
बदाम लानु 50 रुपियाँ माना बदाम 50 रुपियाँ माना
अमला अमला।
यदि तपाईँहरूको होइन, अहिले एकछिनमा भन्छु यो कुरा मैले याद गरेर भन्छु एकछिनमा।
50 रुपियाँ माना बदाम लानु आमा 50 50 रुपियाँ माना लानु
सँगै जाने घर
किन
किन हो र?
50 रुपियाँ माना 50 रुपियाँ माना यो
बेलुकासम्म बस्ने हो?
होइन 5 बजीतिर जाने हो, त्यति बेलासम्म तपाईँ पनि जानुहुन्छ होला नि।
50 रुपियाँ माना 50 रुपियाँ माना
अमला है अमला।
मम्मी
हेरौँ अब कस्तो हुन्छ।
यो पल्टाइदिनु 50 रुपियाँ माना 50 रुपियाँ माना।
ए यो अहिले एकछिनमा आउँछु।
साथीहरू मैले चाहिँ के भन्न लाग्थेँ भने अघि अहिले चाहिँ म घरतिर जाँदैछु टक्क लगाएर दराजको चाबी साबी लिएर होइन, मम्मीलाई बाई बाई भनेर पछाडि नै छोडेर म चाहिँ अगाडितिर घरतिर जाँदैछु। अनि अघि मैले चाहिँ के भन्न लाग्थेँ भने एकचोटि होइन एकचोटि मात्रै पनि के अब तपाईँ छोरा मान्छे हुनुहुन्छ भने चाहिँ होइन तपाईँको बाबाले जे काम गर्नुहुन्छ नि त्यो काम गरेर हेर्नुहोस्, तपाईँले त्यो कामको गाह्रो कस्तो गाह्रो हुन्छ भनेर त्यो कामको महत्त्व तपाईँले बुझ्नुहुन्छ, त्योबाट आउने पैसाको महत्त्व बल्ल बुझ्नुहुन्छ होइन। अनि तपाईँको आमाले काम गर्नुहुन्छ भने एकचोटि आमाले गरेको काम तपाईँले एकचोटि गरेर हेर्नुहोस् होइन, कति गाह्रो हुन्छ भनेर सोच्न नि सक्नुहुन्न, कति गाह्रो छ। मैले झन् आमा मैले बिक्री गरेको जम्मा 30 रुपियाँ के, कति म 2 बजे हो कि 1:30 बजे आएर त्यहाँनिर बसेको हो, 1:30 बजेबाट अहिले 3:30 बजेसम्म जम्मा 30 रुपियाँ भन्नु न। अनि त्यही भएर मैले कहिलेकाहीँ पैसा माग्दाखेरि मम्मीले आज बिक्री भएन नानी पैसै छैन भन्नुहुन्छ, तर पनि हामीले त अब ढिपी गर्छौँ नि त मागेको मागेको गरेर, त्यही भएर अनि अबदेखि चाहिँ त्यस्तो हुनु भएन, त्यस्तो हुनु हुँदैन है साथीहरू, त्यही भन्न चाहन्छु। अनि म चाहिँ अब के गर्नु त नि घरतिर जाँदैछु, सरासर लाएर टक्क लाएर घरतिर जानुपर्ने हुन्छ। अनि घरको चोकमा झरेर आउँछु अब। त्यही हो साथीहरू, म चाहिँ घर आइसकेँ टक्क लाएर। अनि अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ, तर मैले बनाउने होइन, बुहारीले बनाउँछु भन्दै चाहिँ त्यसले बनाउँछ, भाँडासाँडा माझ्नुपर्ने हुन्छ। अब सबै कामहरू टक्क टुक्क लाएर भ्याएर होमवर्क सोमवर्क गर्नु बस्नुपर्ने हुन्छ। अब होमवर्क त अब त्यस्तै त्यस्तै हो जिन्दगीको गोरेटोमा, अब त्यस्तै त्यस्तै हो। होमवर्क भन्ने चिज धेरै गर्न पनि हुँदैन साथीहरू, होमवर्क धेरै गऱ्यो भने पागल हुन्छ, पागल, स्ट्रेस दिमागमा, त्यही भएर धेरै पढ्न हुन्न। धेरै पढ्यो भने मान्छे पागल हुन्छ अरे कि साथीहरू, मैले सुनेको होइन, त्यही भएर ऊ त्यहाँ हाम्रो घर अगाडिको एउटा दाइ पनि धेरै पढेर पागल हुनुभएको अरे कि, मैले सुनेको होइन। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हेर्नु बेल आइकन गर्नु नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हवस् धन्यवाद, जय नेपाल। अनि ट्याटु कस्तो छ कमेन्ट गर्नु पऱ्यो है।